दृष्टि नमुना।
आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन शुभ कार्यको चर्चा चल्ने दिन रहेको छ। कुनै कुराले मन शान्ति छाउनेछ। साहित्य वा सङ्गीतमा रुचि जागृत हुन सक्ला भने दाम्पत्य जीवन सुखमय रहला। बोलीको प्रभावले अरूको मन जित्न सकिएला, आफ्नो प्रभाव बढ्न सक्छ। आजको दिन मेष राशिको भाग्यशाली रङ निलो र भाग्यशाली अङ्क 9 अङ्क रहेको छ। प्रेम सम्बन्धको अवस्था 52%, व्यापारको अवस्था 68%, वैदेशिक कार्यको अवस्था 51%, शिक्षा क्षेत्रको अवस्था 64% र स्वास्थ्य सुदृढताको अवस्था 72% र यात्राबाट उपलब्धि 52% रहेको छ। सम्पूर्णताको भाग्याङ्क आज 60% रहेको छ मेष राशिका लागि भने मेष राशि हुने व्यक्तिहरूले आज के गर्ने, निमुखा प्राणीहरूलाई खानेकुरा दिएर दिनको शुभारम्भ गर्दा शुभ होला। आजको दिन के नगर्ने, छलकपट गर्ने तथा यात्रा लामो नगर्दा राम्रो हुने देखिन्छ आज मेष राशिका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन जोस जाँगर र हिम्मत बढ्नेछ। दैनिक काममा प्रगति हुनेछ। पुनर्मिलनको योग समेत रहेको छ। रमणीय र सुखद यात्रा हुन सक्ला। नयाँ वस्त्र अलङ्कार प्राप्तिको योग पनि बन्नेछ। आफ्नै दक्षतामा विभिन्न कार्यहरू सम्पादन हुँदै जाने दिन रहेको छ। आजको लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यशाली रङ भने पर्पल रङ रहेको छ। भाग्यशाली अङ्क 7 अङ्क। प्रेम र सम्बन्धको अवस्था 57% रहनेछ। व्यापार व्यवसायबाट उपलब्धि 65%, वैदेशिक कार्यबाट 57%, शिक्षाको उपलब्धि 68% र स्वास्थ्यको सुदृढता 51% रहनेछ भने यात्राबाट भने 50% उपलब्धि प्राप्ति होला। समग्रताको सम्पूर्णताको भाग्याङ्क भने 66% रहेको छ वृष राशिका लागि। आजको दिन वृष राशि हुने व्यक्तिले वृक्षारोपण गरेर दिनको शुभारम्भ गर्दा राम्रो होला भने आजको दिन भरिसके लामो यात्रा नगरिकन आजको दिन समय व्यतीत गर्दा राम्रो हुने देखिन्छ वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन इच्छा र आकांक्षा पूर्ण हुने दिन रहेको छ। ठुलो व्यक्तिले तपाईलाई मेहनतको प्रशंसा गर्नेछ। धनार्जनका नयाँ स्रोत पत्ता लाग्नेछन्। लामो समयदेखि रोकिएका कामहरूको गाँठो फुक्नेछ। त्यस्तै अध्ययन अध्यापनको क्षेत्र पनि सबल बन्ने दिन रहेको छ। आजको लागि मिथुन राशिको भाग्यशाली रङ निलो, भाग्यशाली अङ्क 1 अङ्क रहेको छ। प्रेम र सम्बन्धको अवस्था 64%, व्यापार व्यवसायबाट को उपलब्धि 59%, वैदेशिक कार्यबाट 58 र शिक्षा क्षेत्रको उपलब्धि 64% रहेको छ। स्वास्थ्य सुदृढता भने 72% अवस्थामा रहला भने यात्राबाट उपलब्धि 52% रहनेछ। समग्रताको भाग्याङ्क 60% रहनेछ मिथुन राशिका लागि। आज के गर्ने, हनुमानजीको स्मरण गरी कार्यको शुभारम्भ गर्दा राम्रो होला। छलकपट नगर्दा आजको दिन राम्रो हुने देखिन्छ मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन कार्यमा अवरोध आउन सक्ला। गरेको काममा ढिलासुस्ती हुनेछ। विचार गरेर निर्णय लिनु उचित हुनेछ। दबाव र तनाव बढ्न सक्ने महसुस होला। पारिवारिक समस्या आइपर्न सक्छ। नजिकका व्यक्तिबाट भने कार्यमा पनि बाधा आउन सक्छ। विशेष सावधानी रहनुहोला। कर्कट राशिको आजको भाग्यशाली रङ हरियो रहेको छ। भाग्यशाली अङ्क 1 अङ्क भने प्रेम र सम्बन्धको अवस्था 39%, व्यापारको उपलब्धि 38, वैदेशिक कार्यको उपलब्धि 38%, शिक्षाको उपलब्धि 43 र स्वास्थ्य सुदृढता 39% र यात्राबाट उपलब्धि 41% रहनेछ। समग्रताको भाग्य अङ्क भने आज 40% रहेको छ कर्कट राशिका लागि। आजको दिन हनुमानजीको दर्शन गरेर दिनको शुभारम्भ गर्ने दिन रहेको छ भने के नगर्ने भन्दा झुट बोल्ने काम आजको दिन नगर्दा राम्रो होला कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आज पारिवारिक सद्भाव बढ्नेछ। आफ्नै दक्षतामा विभिन्न कार्य सम्पादन हुनेछन्। साहित्यिक क्षेत्रमा रुचि बढ्नेछ। सहयोगी हात अगाडि बढ्लान्। लगानशीलताले कामहरू अगाडि बढ्नेछन् भने वैदेशिक क्षेत्रबाट पनि सफलता प्राप्ति होला। सिंह राशिको व्यक्तिको आजको भाग्यशाली रङ गुलाबी रङ रहेको छ। भाग्यशाली अङ्क 7 अङ्क। प्रेम र सम्बन्धको अवस्था 64% रहनेछ। व्यापारबाट उपलब्धि 78%, वैदेशिक कार्यबाट 71% र शैक्षिक क्षेत्रबाट उन्नति 49%, स्वास्थ्य सुदृढता 57 र यात्राबाट उपलब्धि 65% रहनेछ। समग्रताको भाग्याङ्क भने आज सिंह राशिको 62% रहनेछ। के काम गर्ने? शिवजीको दर्शन गरेर कार्यको थालनी गर्ने। के नगर्ने भन्दा खैरो रङको प्रयोग गर्यो भने आज हानिकारक हुन्छ सिंह राशिका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आज नयाँ र शुभ कार्यको चर्चा चल्नेछ। आकस्मात सम्पत्ति हात पर्न सक्छ। धर्मकर्म, परोपकार, समाजसेवा जस्ता कार्यमा मन जाला। प्रेम सम्बन्ध र प्रणय प्रसङ्गका लागि समय श्रेष्ठ रहला। नयाँ लक्ष्यहरूको लक्ष्य प्राप्तिको योग बन्ने देखिन्छ। कन्या राशिको भाग्यशाली रङ आजको लागि आकाशे रङ रहेको छ भने शुभ अङ्क 1 अङ्क रहेको छ। प्रेम सम्बन्ध 73% अवस्थामा रहला। व्यापारबाट उपलब्धि 66%, वैदेशिक कार्यबाट 72, शिक्षा क्षेत्रको उपलब्धि 52%, स्वास्थ्य सुदृढता 66% र यात्राबाट उपलब्धि 51% रहला। आजको दिनको समग्र भाग्याङ्क भने 71% रहेको छ कन्या राशिका लागि। आजको दिन के गर्ने भन्दा गणेशजीलाई स्मरण गरेर कार्य शुभारम्भ गर्दा शुभ हुनेछ। के नगर्ने? अरूलाई सताउने काम, दुःख दिने कामबाट आज टाढा रहनुहोला कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि कुनै कुराले मन प्रसन्न रहने दिन रहेको छ। खुसियाली बन्नेछ। जीवनसाथीको सल्लाहमा गरिएको कार्यमा अधिक सफलता मिल्ने दिन रहेको छ। भ्रमणले काम सम्पन्न गर्न थप ऊर्जा प्रदान गर्ला। वैदेशिक क्षेत्रको काममा अघि बढ्न सकिने दिन रहेको छ। आज तुला राशिको भाग्यशाली रङ रातो, भाग्यशाली अङ्क 9 अङ्क। प्रेम सम्बन्धको अवस्था 59%, व्यापारबाट उपलब्धि 68%, वैदेशिक कार्यबाट 51%, शैक्षिक उपलब्धि 68% र स्वास्थ्य सुदृढता 79%, यात्राबाट 50% उपलब्धि प्राप्ति होला। समग्रताको भाग्याङ्क भने 65% रहेको छ। आजको दिन के गर्ने भन्दा हुँदी भगवान शिवको स्तुति गरेर दिन शुभारम्भ गर्दा शुभ हुनेछ। के नगर्ने? उत्तर दिशाको यात्रा नगर्दा राम्रो होला आज तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन लाभ हानि बराबर रहनेछ। स्वास्थ्यमा खासै खराबी नआउला। आँटेका काम सबै पुरा नभए पनि नआत्तिकन काम गर्दा राम्रो हुनेछ। वैदेशिक कार्यमा चाहिँ सफलता भने त्यति नमिल्ला। आजको दिन विशेषतः वृश्चिक राशिको भाग्यशाली रङ रातो, शुभ अङ्क 2 अङ्क, भाग्यशाली अङ्क 2 अङ्क। प्रेम र सम्बन्ध भने 60% अवस्थामा रहला। व्यापारबाट उपलब्धि 47%, वैदेशिक कार्यको उपलब्धि 77%, शैक्षिक उपलब्धि 52% र स्वास्थ्य सुदृढता 66% रहला। यात्राबाट उपलब्धि भने 41% रहनेछ भने समग्रको भाग्याङ्क भने 37% रहेको छ। आज के गर्ने वृश्चिक राशिले भन्दा भगवान शङ्करजीको दर्शन गरेर कार्य शुभारम्भ गर्ने। के नगर्ने? कालो रङको प्रयोग नगर्दा राम्रो हुने देखिन्छ आज वृश्चिक राशिका लागि।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने व्यक्तिहरूका लागि आजको दिन आकस्मिक धनलाभ हुने दिनको योग बन्नेछ। काम देखाएर अरूको मन लोभ्याउन सकिएला। महिला वा मित्र विपरीत लिङ्गीबाट विशेष सहयोग प्राप्ति होला। सामाजिक कार्यमा रुचि जागृत हुनेछ भने यात्राको योग पनि बन्ने दिन रहेको छ। धनुराशिको आजको भाग्यशाली रङ खैरो रङ रहेको छ। भाग्यशाली अङ्क 4 अङ्क। प्रेम र सम्बन्धको अवस्था 51% रहनेछ। व्यापारबाट उपलब्धि 69% रहेको छ। वैदेशिक कार्यबाट उपलब्धि 57%, शैक्षिक उपलब्धि 69% भने स्वास्थ्य सुदृढता 77% रहनेछ। यात्राबाट फाइदा 56% रहनेछ भने सम्पूर्णताको भाग्याङ्क भने आज 67% रहनेछ धनुराशिका लागि। आजको दिन धनुराशि हुने व्यक्तिले के गर्ने भन्दा घरबाट कुनै कार्यमा निक्लिँदा दही खाएर निक्लिँदा शुभ होला भने के नगर्ने? सेतो रङको प्रयोग गरेर कुनै कार्य गर्दाखेरि अशुभ हुने देखिन्छ आज धनुराशिका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन शुभ शुभ समाचार सुन्न पाइएला। मित्रबाट विशेष सहयोग मिल्ने देखिन्छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिएला। घरमा अतिथिको आगमन होला। धैर्य एवं लगनशीलताले अवसर दिलाउनेछ। लगनशीलताले कामहरू अगाडि बढाउन सकिएला। साथै आज मकर राशिको भाग्यशाली रङ गुलाबी रहेको छ। भाग्यशाली अङ्क 8 अङ्क। प्रेम र सम्बन्धको अवस्था 59%, व्यापारबाट उपलब्धि 57%, वैदेशिक कार्यबाट 59% भने शैक्षिक उपलब्धि 61% रहेको छ।
स्वास्थ्य सुदृढताको अवस्था 72% रहेको छ भने यात्राबाट 50% उपलब्धि होला। समग्रताको भाग्याङ्क भने आज मकर राशिको 61% रहेको छ। आज के गर्ने मकर राशिले? पितृदेवताको आशीर्वाद लिएर कार्य थालनी गर्ने। के नगर्ने? सजिलै अरूको विश्वास गर्यो भने धोका पाइन सकिन्छ। आजको दिन मकर राशि हुने व्यक्तिहरूले।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन एउटा कामबाट दोहोरो लाभ मिल्ने देखिरहेको छ। व्यावसायिक काममा राम्रो फड्को मार्न सकिएला, साथै आत्मिक सन्तुष्टि मिल्ने दिन रहेको छ। तीर्थाटनको योग समेत बन्न सक्छ। मनमा उत्साह साथै बोली बिक्न सक्ने दिन रहेको छ। चलाखीपूर्ण बोलीले सङ्कल्प सिद्ध हुने दिन रहेको छ। आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यशाली रङ सेतो रङ रहेको छ। भाग्यशाली अङ्क 1 अङ्क रहेको छ। प्रेम सम्बन्ध 58% उपलब्धिमूलक होला। व्यापारबाट 60% फाइदा होला भने वैदेशिक कार्यबाट 57%, शिक्षा उपलब्धि शैक्षिक उपलब्धि 52%, स्वास्थ्य सुदृढताको अवस्था 71%, यात्राबाट उपलब्धि भने 63% रहनेछ। समग्रताको सम्पूर्णताको भाग्याङ्क भने आजको लागि 71% रहेको छ कुम्भ राशिका लागि। आजको दिन के गर्ने कुम्भ राशिले भन्दा भगवान शङ्करजीको दर्शन गरेर कार्य शुभारम्भ गर्ने। के नगर्ने? कालो रङको प्रयोग गर्दा आजको दिन हानिकारक हुन सक्छ कुम्भ राशिका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन जिद्दीपनले काम बिग्रन सक्छ। ठुलो लगानी गर्नु जोखिमपूर्ण हुन सक्ला। बोलीको विपरीत अर्थ लाग्न सक्छ। संयम रहनुहोला। नयाँ योजना कार्यान्वयनमा ल्याउन मुस्किल पर्ला। स्वास्थ्य तथा सुन्दरतामा धन खर्च हुन सक्ने योग बन्ने दिन रहेको छ। मीन राशिको लागि आजको लागि भाग्यशाली रङ पहेँलो रङ रहेको छ। भाग्यशाली अङ्क भने 9 अङ्क रहेको छ। प्रेम र सम्बन्धको अवस्था 35% र व्यापारबाट 39% फाइदा होला। वैदेशिक कार्यबाट 48%, शैक्षिक उपलब्धि 35% र स्वास्थ्य सुदृढता 42% रहेको छ। यात्राबाट भने 39% उपलब्धि प्राप्ति होला। समग्रतामा सम्पूर्णतामा भाग्याङ्क भने 41% रहेको छ। आजको दिन मीन राशिले के गर्ने भन्दा आजको दिन गणपति भगवानको दर्शन गरेर कार्य थालनी गर्दा शुभ होला। त्यस्तै सजिलै अरूको विश्वास नगर्दा आजको दिन उपलब्धि बिग्रनबाट जोगाउन सकिन्छ मीन राशि हुने व्यक्तिहरूका लागि।